पढाइन्छ। क्याम्पस कलेजमा पढ्नेहरू, ठुल्ठुलो मास्टर्स डिग्री गर्नेहरूले पनि सुलेमानका बुद्धिहरू पढेका हुन्छन्, सुलेमानका पाठहरू पढिरहेका छन्। यो त अब सुलेमान राजा भने त इतिहासको पात्र हो नि त, हैन? इजरायलमा जन्मेको दाउदको छोरो, इजरायलको राजा, एउटा परमेश्वरले बुद्धि दिएर सामर्थ्य दिएर राजकाज सम्हाल्न दिनुभयो इजरायलमा। संसारमा अहिलेसम्म त्यस्तो बुद्धिमान राजा जन्मेकै छैन, सुलेमान जस्तो पहिला पनि थिएन, पछि पनि कोही पनि जन्मिँदैन भनेर परमेश्वरले भन्नुभयो। त्यो सुलेमानको चर्चा त जहाँ पनि हुन्छ, बाइबलमा मात्रै होइन। भनेपछि सुलेमानलाई दिएको बुद्धिलाई हामीले पनि त पढ्नु पर्यो, अनुभव गर्नु पर्यो, होइन? आखिर सबै कुरा व्यर्थ त रहेछ है, आखिर सब कुरा व्यर्थ। अनि मैले सब कुरा अनुभव गरेँ भन्छ, त्यो पढौँ त। सबै कुरामा अनुभव गरेँ तर केही पनि रहेनछ भनेर निष्कर्ष उनले बताउँछ। अब यहाँ आएर हितोपदेश के अरे उपदेशक, माफ गर्नु, उपदेशक 5 अध्यायमा पनि छ। यहाँ पहिला 2 अध्यायको 10 पद पढिदिनु, 9 र 10।
यसरी म महान भए।
अरू माथि धेरै कुराहरू छ तर हामीले त्यो सबै पढ्न टाइम हुँदैन। यहाँ 7 8 पढ्यौँ भने यहाँ सबै कुरा अनुभव गरेँ मैले, नोकर नोकर्नी पनि बनाएँ, धेरै किसिमका गाई बस्तुहरू पनि मसँग थिए, धेरै सुन चाँदी पनि मसँग थिए, गायक गायिकाहरू समेत राखेर मैले सबै आफूलाई मनमा एकदम आनन्द दिने प्रयास गरेँ, मैले मोज मजा गर्ने प्रयास गरेँ, सबै कुरामा चाहिँ सबै कुराको मैले अनुभव गरेँ, म महान भएँ। अनि 9 पद, यरूशलेममा
र यरूशलेममा म भन्दा पहिलेका सबैभन्दा बढी प्रसन्न भए।
सम्पन्न, हैन, सम्पन्न भएँ, अब सम्पत्तिवाल भएँ म।
सम्पन्न।
अनि
मेरो बुद्धि पनि ममा रहिरह्यो
म बुद्धिमान पनि थिएँ, म बुद्धि पनि ममा थियो प्रशस्तै। अनि
अनि मेरा आँखाहरूले जे चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिन।
हेर्नुहोस्, आँखाले चाहेको, आँखाले हेर्न चाहेको, देख्न चाहेको सब कुरा मैले आँखाको अनुसार गरेँ, मैले मेरो आँखाले चाहे अनुसार गरेँ, मैले सबै कुरा मैले हेरेँ, देखेँ। मैले अब कस्तो कस्तो अब गायक गायिकालाई गाउन लगाएर, बजाउन लगाएर आनन्द लिने, अब कस्तो कस्तो त्यहाँ चाहिँ अब राजाको महलभित्र कस्तो कस्तो पो हुन्छ, होइन? कति भ्रष्ट कामहरू पनि भए भनेर हामी सुन्छौँ, नेपालका राजाहरूले पनि कति भ्रष्ट काम गरे भनेर हामीले सुन्छौँ। अब राजमहलमा उसले गर्नुपर्ने जति सबै, गर्नु चाहेको जति सबै गर्यो, अनि
मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिन भन्दा रोकेर राखिन, किनकि मेरो सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो अनि मेरो सारा परिश्रमबाट यही मेरो भाग थियो।
राखिन, अनि आनन्द लियो। अब यो सबै कुरा मैले अनुभव गरेँ, तर अब उनले के भन्छन्, यो सबै कुरा पनि मेरो निम्ति सबै कुरा व्यर्थै रहेछ भन्छन्। अगाडि
तब मैले मेरा हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरे अनि हेर, ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र रहेछन् अनि सूर्यमुनि कुनै फाइदा रहेनछ।
हेरेँ, ल, यस कारणले सबै कुरा मैले चाखेँ, सबै अनुभव गरेँ, सबै हेरेँ, सबै सुने, सुन्नुपर्ने, देख्नुपर्ने, हेर्नुपर्ने, गर्नुपर्ने सबै गरेँ, तर सबै कुरा व्यर्थ रहेछ। अब निष्कर्ष के छ त? मान्छेको जीवन के हो त? त्यसो भए मान्छेको जीवनमा के हामीले चाहेको कुरा गर्न नपाउने त? चाहेको कुरा गर, तर यो कुरा याद राख, परमेश्वरले हरेक कुराको हिसाब राख्नुहुन्छ, लेखा लिनुहुन्छ भनेर उनीहरूले भन्छन् पनि है सुलेमान राजा। यहाँ पढौँ त फेरि लास्ट अध्याय, अन्तिम अध्यायतिर, यहाँ 11 अध्यायको 9 पद।
हे जवान मानिस,
जवान मानिसलाई भन्दैछन्। जवान मानिसले चाहिँ जवानी जीवनमा चाहिँ मान्छेले धेरै कुरा गर्न चाहन्छ, धेरै अभिलाषाहरू आउँछ, होइन, धेरै इच्छाहरू उठ्छन्। अनि
आफ्नो जवानीमा आनन्द गर
आफ्नो जवानीमा आनन्द गर
अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयलाई तिमीलाई आनन्दित तुल्याओस्,
तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्,
अनि आफ्नो हृदयका इच्छा अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड।
इच्छा अनुसार आफ्नो आँखाले जे चाहन्छ अब त्यो गर, दृष्टि अनुसार हिँड।
तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
जानिराख कि हरेक कुराको न्याय परमेश्वरले गर्नुहुनेछ। त्यस कारण यो कुरा याद राख भन्छ। अब त्यसो भएर हामीले धेरै कुराको चाहना राख्नु, संसारमा यता यस्तो गर्छु उस्तो गर्छु भनेर धेरै चाहना राख्नु व्यर्थै रहेछ। किनभने मान्छे सन्तुष्टता चाहिँ ठुलो धन हो भनेर बाइबलले बताउँछ है। सन्तुष्टता सहितको भक्ति चाहिँ लाभ हो भनेर नयाँ नियममा तिमोथीको किताबमा हामीलाई बताइएको छ। अब त्यो फाइदा हाम्रो जीवनमा चाहिँ सन्तुष्टता छ भने थोरैमा पनि हामी एकदम धनी मान्छे जस्तो हुन्छ, मिठो निन्द्रा आउँछ। सन्तुष्टता छैन भने जति धन कमाए पनि अरबौंपति मान्छेलाई निन्द्रा लाग्दैन। अरबौंपति मान्छेलाई पनि आँसुले ओछ्यान सिरानी भिजाइरहेका हुन्छन्। कोही छोराछोरी कता फर्केका छन्, श्रीमती कता फर्केको छ, श्रीमान कता फर्केको छ, कसैसँग मुख मिलाउन सकिँदैन, कसैसँग कसैले कसैको कुरा सुन्दैन, परिवार एकदम छेदविच्छेद भइरहेको अवस्था हुन्छ। अनि धन सम्पत्ति त छ, सब कुरा छ, सम्पन्नता छ, तर परिवार एकदम बिखरिएको अवस्था हुन्छ। परिवार चाहिँ छरपष्ट अवस्थामा छ, को कहाँ को कहाँ, कसैलाई कसैको वास्ता पनि छैन, कसैले कसैको कुरा पनि सुन्दैन, होइन? कस्तो अशान्ति हुन्छ। आज हामी त एक ठाउँमा मिलेर, अब हाम्रो परिवारमा एक ठाउँमा मिलेर सङ्गति गर्न पाइरहेका छौँ भने यो धन हो कि होइन भन्नुहोस् त? केही पनि चाहिएन क्या हामीलाई। त्यहाँ सुनको रास पनि चाहिएन हामीलाई, सम्पत्ति पनि चाहिएन हामीलाई, पैसा पनि चाहिएन। बिहान बेलुका खाना त पुगेको छ। अनि हामी एक ठाउँमा मिलेर मन मिलाएर सङ्गति गर्न पाएका छौँ। कुनै रिस राग पनि छैन, कसैको विरोधमा केही रिस राग पनि छैन, माया प्रेम छ, सङ्गति छ, एक ठाउँमा बसेर गफ गफ गर्न सक्ने छौँ। अनि सबभन्दा ठुलो धन हेर्नुहोस् संसारमा, किनभने थोरै दिनपछि हाम्रो जीवन बितेर जान्छ, हो कि होइन भन्नु त? थोरै दिनपछि बितेर जान्छ, केही वर्षको जीवन हामीले लिएर आएका छौँ। यस कारणले यहाँ सुलेमानले त्यही अनुभव गरे, म बितेर जान्छु, थोरै दिनपछि हामी बितेर जान्छौँ भन्छन्। म नाङ्गै आएँ नाङ्गै जान्छु भन्छन् उनले पनि। उपदेशक 5 अध्यायको 15 पद पढौँ त, 14देखि नै, 14 15 14देखि नै।
आफ्नी आमाको गर्भबाट, तर त्यो धन खराब काम धन्दाद्वारा नष्ट हुन्छ।
हजुर,
अनि उसले एउटा छोरा जन्माउँछ, तर उसको हातमा केही पनि हुँदैन।
जन्माउँछ हुँदैन। अनि
आफ्नी आमाको गर्भबाट जसरी त्यो निस्केर आयो, त्यसरी नै त्यो नाङ्गै जस्तो आयो त्यस्तै जानलाई फर्किजानेछ।
जसरी निस्केर आयो नाङ्गै, नाङ्गै जस्तो आएको थियो त्यस्तै जानलाई फर्किजान्छ।
अनि आफ्नो परिश्रमबाट त्यसले आफ्नो साथमा लानलाई केही पनि लैजाने छैन।
केही पनि उसले आफ्नो साथमा लैजान पाउँदैन। जस्तो हामी नाङ्गै जन्मेर आयौँ त्यस्तै नाङ्गै जानै पर्छ। यस कारणले धन सम्पत्तिको विषयमा, संसारमा धेरै सम्पन्नताको विषयमा म धेरै पढेर बुद्धिमान बन्छु, धेरै धनी बन्छु, धेरै ठुलो ठुलो अभिलाषा राखेर हो योजना, लक्ष्य र आशा त मान्छेमा हुनैपर्छ। तर हामीले हाम्रो पहुँचले भ्याउने भन्दा ठुलो अभिलाषा हामीले राख्नु हुँदैन भन्ने कुरा बुझ्छ। लक्ष्य त राख्ने, तर परमेश्वरमा प्रार्थना गरेर प्रभु तपाईँले चाहनुभयो भने म ठुल्ठुलो ठाउँमा पुगेँ भने पनि तपाईँकै महिमा गर्छु भनेर एउटा इच्छा राखेर, लक्ष्य राखेर नानीहरूले, हाम्रा छोराछोरीहरूले पढ्नु राम्रो हो होइन। इच्छा राखेर म पढेर ठुलो पोस्टमा पुगेँ भने पनि परमेश्वरकै नाम त्यहाँ अगाडि ल्याउँछु भन्ने त्यो इच्छा राख्यो भने परमेश्वरले ठुलो ठाउँमा पनि पुर्याउन सक्नुहुन्छ। किनभने प्रभुको महिमा गर्न सक्छ नि उसले। तर परमेश्वरको नाम लिँदैन र आफैलाई अगाडि देखाउन चाहने किसिमको घमण्डमा पतन हुने छ भने त परमेश्वरले ठुलो पोस्टमा पुर्याएर त झन् विनाश मात्रै हो। परमेश्वरले चाहनुहुन्न त्यस्तो, ठुलो पोस्टमा पनि पुर्याउन चाहनुहुन्न यदि परमेश्वरको नामको अनादर हुनेवाला छ। किनभने परमेश्वरको नामको अनादर गर्नु भनेको आफ्नै पतन हो नि त, होइन? यस कारणले परमेश्वरले चाहिँ हाम्रो नाश भएको चाहनुहुन्न। यसकारण हामी यो कुरा नम्रताको हृदय चाहिँ कसरी कायम राख्ने, नम्रताको हृदयमा भएर कसरी परमेश्वरको भक्ति गर्ने त्यही कुरा सोच्नु चाहिँ असल रहेछ। किनभने दुष्टले चाहिँ हरेक मान्छेको हृदयलाई दुष्ट बनाउन चाहिरहेको हुन्छ। यो संसार दुष्टकै राज्य हो भने अब हाम्रो शरीर पनि यही राज्यमा छ नि त, होइन? यही संसारमा छ। यसकारण हाम्रो हृदयलाई चाहिँ एकदम दुष्ट बनाएर नाश गर्न चाहन्छ। यसकारण हामीले प्रभुको चरणमा परिरहनु, प्रभुको चरणमा सङ्गति गरिरहनु, प्रार्थना गरिरहनु पर्ने कारण चाहिँ यो है। प्रभुले निरन्तर प्रार्थना गरिरह भन्नुहुन्छ, होइन? सधैँ प्रार्थना गरिरह, हिम्मत नहार भन्नुको मतलब चाहिँ दुष्टले तिमीमा काम नगरोस् है, हर समय प्रभुलाई सम्झना गर है भनेर भनेको नि। हर समय प्रभुलाई सम्झिरह, ध्यान गरिरह प्रभुमा, नत्र भने दुष्ट चाहिँ फेरि तैनात छ, ढोकैमा ढोकिबसेको हुन्छ। एकछिन प्रभुको वचनबाट हाम्रो दिमाग दायाँ बायाँ लाग्न थाल्यो भने हाम्रो हृदयमा विचारमा अर्कै दुष्टता ल्याइदिन सक्छ। त्यसो भएर हर समय प्रार्थना गर भन्नुभयो नि प्रभुले, होइन? परीक्षामा नपर भन्नु। यस कारण हेर्नुहोस् त, सङ्गति हामीलाई निरन्तर चाहिएको कारण यही हो। दुष्टको राज्यमा छौँ, तर हामी सन्तान चाहिँ कसका हौँ? परमेश्वरका हौँ नि त, होइन? सन्तान परमेश्वरका हौँ, राज्य चाहिँ फेरि दुष्टको छ। मेरो राज्यमा बसेर त उहाँको फेरि उपासना गर्छस् भनिहाल्छ नि त दुष्टले। राज्य त उसको हातमा परेको छ नि त अहिले, तर मेन शासक त फेरि परमेश्वर नै हो, मुख्य शासक त परमेश्वर नै हो। हाम्रा पिता त तँभन्दा कति महान हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ, होइन? गर्व छ हामीलाई। शैतानको राज्य त हो, तर हाम्रा परमेश्वर त फेरि मुख्य शासक हो नि। परम प्रधानले सारा मानिस जातिको राज्यमा शासन गर्नुहुन्छ भनेर लेखेको छ। कुनै विपत्ति आयो भने उहाँको इच्छा बिना हुँदैन। सहरमा कुनै विपत्ति आउँछ भने यो उहाँको इच्छा बिना हुँदैन। अनि परमेश्वरको हातमा जीवन छ, मृत्यु छ। म नै मार्छु, म नै नाश पार्छु, म नै जिलाउँछु, म नै निको पार्छु, म घायल पार्छु, म निको पार्छु भन्नुहुन्छ। अनि जीवन र मृत्यु परमेश्वरको हातमा छ भनेर यहाँ लेखिएको छ। यशैयाको किताब 45 अध्यायमा त, यशैयाको किताब 45 हुनसक्छ, 45 हो कि
7।
हजुर, 45 को 7 छ। ल पढ्नु त।
ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म नै हुँ।
हजुर, ज्योति रच्ने र अन्धकार सृष्टि गर्ने म नै हुँ,
शान्ति दिने र विपत्ति सृष्टि गर्ने म नै हुँ।
विपत्ति सृष्टि गर्ने म नै हुँ।
यी सबै कुराहरू गर्ने परमप्रभु म नै हुँ।
मुख्य शासन परमेश्वरको हातमा छ। अनि व्यवस्था 32 अध्यायको 39 पद होला, त्यो पनि पढौँ हामी। हाम्रो परमेश्वर कति महान हो भन्ने कुरा हामीले जान्नुपर्छ। व्यवस्था 32 को 39।
अब हेर, म
अब हेर, म
उही हुँ र मसित अरू कुनै देवता छैनन्।
उही हुँ, अरू कुनै देवता अथवा कुनै ईश्वर छैन।
म मार्छु र म नै जीवित पार्छु, म घायल पार्छु र म नै निको पार्छु, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन।
म मार्छु, म नै जीवित पार्छु, म नै निको पार्छु, कोही छैन। अनि हाम्रो परमेश्वरले सारा आकाश र पृथ्वी बनाउनु भएको हो उहाँको बुद्धिद्वारा, उहाँको शक्तिद्वारा। यसकारण उहाँकै हातमा सबै सृष्टिका नियमहरू सबै परमेश्वरको हातमा छ। अनि उहाँले नै सबै सृष्टिलाई चलाउनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ यस्तो महाबुद्धिमान हो। अनि म चाहिँ उहाँलाई नै हेर्नुपर्छ। जस्तो कष्ट आए पनि, जस्तो विपत्ति आए पनि, बिमारी आए पनि, समस्या आए पनि उहाँलाई नै हेर्नुपर्छ भनेर हामीले जान्नुपर्ने रहेछ। यर्मियाको किताब 10 अध्यायमा त त्यति पढौँ हामी, बन्द गरौँ है। यर्मियाको किताब 10 अध्याय, 10 अध्यायको यहाँ पढिदिनुहोस् 10 पददेखि अगाडि।
तर परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर र अनन्त राजा उहाँ नै हुनुहुन्छ।
हजुर, जीवित परमेश्वर, अनन्त राजा उहाँ नै हुनुहुन्छ।
उहाँको क्रोधमा पृथ्वी थरथर काम्नेछ
क्रोधमा पृथ्वी थरथर काम्नेछ,
र उहाँको प्रकोपमा जातिहरू टिक्न सक्ने छैनन्।
जब प्रभुले क्रोध खनाउनुहुन्छ जातिहरू टिक्न सक्ने छैनन् जब न्याय आउँछ। अनि
तिमीहरूले तिनीहरूलाई यसो भन्नु, यी देवताहरू जसले आकाश र पृथ्वी बनाएनन्,
यसो भन्नु, हजुर, कुनै देवताहरूले कुनै ईश्वरहरूले आकाश र पृथ्वी बनाएनन्, तिनीहरू ती पृथ्वीबाट र
ती पृथ्वीबाट र यस आकाशमुनिबाट नष्ट हुनेछन्।
यस आकाशमुनिबाट नष्ट हुनेछन्। सबै ईश्वरहरू भनेर चिनिएका, देवताहरू भनेर चिनिएका सब सफाइ गर्ने एक दिन समय आउँछ। ती सबै कुरालाई परमेश्वरले मेटाइदिनुहुन्छ। जब जुन अशुद्ध कुराहरू बनाएका छन् मान्छेले, मन्दिरहरू भनेर बनाएका छन्, मस्जिद भनेर के के भनेर बनाएका छन् नि, जति पनि यो अशुद्ध पार्ने कुराहरू पृथ्वीमा छ, सब कुरा मेटिन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। अनि
उहाँले आफ्नो सामर्थ्यले पृथ्वीलाई बनाउनुभयो।
आफ्नो सामर्थ्यले पृथ्वीलाई बनाउनु भयो।
उहाँले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो
हजुर, परमेश्वरले आफ्नो बुद्धिले संसारलाई स्थापित गर्नुभयो,
र आफ्नो समझले आकाशलाई फैलाउनुभयो।
आफ्नै समझले आकाशलाई पनि परमेश्वरले नै फैलाउनु भएको हो, परमेश्वरले नै बनाउनु भएको। अनि अब जब उहाँले
जब उहाँले आफ्नो स्वर निकाल्नुहुन्छ तब आकाशमा पानीको गर्जन हुन्छ
जब स्वर निकाल्नुहुन्छ, गडाङ र गुडुङको आवाज, परमेश्वरले स्वर निकाल्नुहुन्छ अनि यो पानी वृष्टिको यो आवाज सुनिन्छ अरे, बिजुलीको आवाज। अनि
अनि पृथ्वीका छेउछेउबाट उहाँले कुहिरो उठाउनुहुन्छ।
हजुर, कुहिरो उठाउनुहुन्छ,
उहाँले वर्षाका निम्ति बिजुली बनाउनुहुन्छ
बिजुली पनि बनाउनु भएको छ।
र आफ्ना भण्डारहरूबाट बतास निकाल्नुहुन्छ।
बतास, भुमरी, कस्तो कस्तो भुमरी पनि आउँछ, एक्कासी एकै ठाउँबाट खुइँ घुमेर त्यहीँबाट अन्त कहीँ पनि हावा चलेको छैन, एकै ठाउँमा पनि आउँछ कहिलेकाहीँ, होइन? अनि कस्तो बतासको आँधी बेरी नसोचेको समयमा एक्कासी झड्का आउँछ। अझ यहाँ त हाम्रो सामुद्रिक देश, समुद्रको नजिक छैन हाम्रो देश, त्यति साह्रो असर पर्दैन बतास। बतास जब समुद्रिक देशहरूमा बतास आउँछ, तिनीहरूका घरका सिसाहरू झडाम झुरुम फोरेर बतासभित्र पस्ने, ठुल्ठुला अब त्यहाँ चाहिँ बनाएका हल्का फुल्का काठका घरहरू त उडाएर लाने किसिमको, अनि घरलाई सोरेर लाने किसिमको आउँछ। त्यस्तो प्रकारको बतासहरू चल्छ अनि एक्कासी आउँछ विनाश, ठुलो ठुलो विनाश हावा बतासले पनि ल्याउँछ। अब आकाशबाट पानी वृष्टि हुने, बिजुली चम्किने, गडाङ गुडुङ गडाङ गुडुङको आवाजहरूबाट बिजुलीबाट ढुङ्गा पनि आउने, आकाशबाट ढुङ्गा खस्ने, यो सबै कहाँबाट यस्तो भइरहेको छ? अनि कसले सञ्चालन गरेको छ? यो सब परमेश्वरको हातमा छ। यसकारण हाम्रो परमेश्वरले यो सब कुरा गर्न सक्नुहुन्छ। यस कारणले आफ्ना जनहरूलाई चाहिँ परमेश्वरले कसरी सुरक्षा दिनुपर्छ, कसरी बचाउनुपर्छ सबै विपदका अवस्थाहरूदेखि, किनभने कुनै विपद आयो भने यो परमेश्वरबाटै आएको हुन्छ भन्छ बाइबल है। यो चाहिँ जकरियाको किताबतिर होला, त्यहाँ चाहिँ विपद, त्यो पद पढाउँ त, ल पढाउँ। यो हामीले यो कुरा यहाँ आमोसमा आउनुहोस्, आमोस, जकरिया होइन, आमोसको किताब यहाँ चाहिँ आमोस 4 अध्याय, 4को कि 3मा हो, 3 अध्यायको, आमोस 3 अध्यायको 6 पद।
सहरभित्र तुरही फुकियो भने के मानिसहरू थरथर नहोलान् र?
सहरभित्र तुरै फुकियो भने नहोलान् र?
सहरमा कुनै विपत्ति आइपर्यो भने के यो परमप्रभुले गर्नु भएको होइन र?
हजुर, ल हेर्नुहोस्। अब तर पनि 7 पद पनि पढौँ त। अब आफ्नो जनहरूलाई चाहिँ यो कुरा प्रकट गर्नुहुन्छ, कुनै विपत्ति आउँदैछ, संसार विनाश हुँदैछ, केही कुरा हुँदैछ भने, संसारमा कुनै विपत्ति विनाश आउँदैछ भने त्यो आफ्नो जनहरूलाई चाहिँ अब के हुँदैछ है भनेर प्रकट चाहिँ गर्नुहुन्छ है। अगाडि 7, आफ्नो रहस्य
निश्चय आफ्नो रहस्य आफ्ना दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुने छैन।
आफ्नो दास नगरिकन यहाँ ल हेर्नुहोस्, यो चाहिँ सबै जे घटना घट्छ, ठुल्ठुला घटना केही घट्नेवाला छ, परमेश्वरले नै अनुमति नदिकन चाहिँ हुँदैन। शैतानले पनि परमेश्वरबाटै अनुमति नपाइकन चाहिँ गर्न सक्दैन। भनेपछि अब हामीले हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? संसारमा हुनेभन्दा महान हुनुहुन्छ भनेर लेखिएको छ। संसारमा हुनेहरूभन्दा हाम्रो परमेश्वर महान हुनुहुन्छ। यस कारण हामीले आशा राखेका छौँ, हाम्रो हृदयले आशा राख्छ भने हाम्रो हृदयलाई परमेश्वरले बलियो पार्नुहुन्छ। अघि पढ्यौँ नि हामीले है, हृदयलाई बलियो पार्ने उहाँ हुनुहुन्छ। यदि हामीले परमेश्वरमा आशा राखिरह्यौँ भने अनि हामी बलियो हुन्छौँ, विपदमा पनि डराउँदैनौँ, साहसी हुन्छौँ। परमेश्वरमा आशा राख्नेहरू सिंह झैँ निडर हुन्छन्, साहसी हुन्छन् भन्छ। त्यस कारण हामीले निरन्तर उहाँमा आशा राखेर उहाँमा प्रार्थना गर्ने, उहाँमा ध्यान गर्ने, उहाँको चेहरा निहार्ने हामीबाट हामीले गरिरहनुपर्छ भन्ने कुरा बुझ्छौँ। त प्रभुले आशिष दिनुभएको होस्।